हाम्रो मन्जु दिदीले चाहिँ ब्रोइलर कुखुरा नङ्ग्याउँदै हुनुहुन्छ।
मान्छे नि ब्रोइलर जस्तो मोटो। छैन रे, खियाएर ढुक्नु छैन यो।
हजुरआमा यहाँ हुन्छ, हजुरआमा अदुवा छिल्दै हुन्छ। मन्जु दिदीले प्याज छिलिसक्यो, लसुन छिलिसक्यो। हाम्रो प्याज छिलेको
हाम्रो कान्छीको
यो प्याज।
कान्छी बहिनीको भात खुवाइ भन्नु।
कान्छी बहिनीको भात खै। आज हामी सबै काम गरेँ। लसुन, प्याज, अदुवा।
अदुवा कि पदुवा?
बारीभरि अदुवा।
घरमा छ सबै पदुवा।
बाबु पर त्यत्तिकै बसिरहनु भएको छ। ओ हेलो हजुर बाबु, हजुर बाबु, हेलो। भ्लगमा हाई। बाउ ढोक दिया गरिदिनु न, ढोक दिया, ढोक दिया।
क्या हो भोग्या?
नमस्ते ढोक दिया। तपाईँ पनि ढोक दिया गरिदिनु। ढोक दिया। हाम्रो बाबु यहाँ।
बाई बाई, म हिँडेँ।
बाई बाई हिँड्यो उता। कहाँ कहाँ उता?
अब खास भर हिँडेँ।
हाम्रो बहिनी।
त्यो कुरा पछारको छ।
पछाडि।
पानी नै छैन। पानी त सक्न आँटेछ त। साउनीको बाढी पसला जाँड कति सेरको, कति सेर हो भन्नु। क्यामेरा मेरैले अट्याएर। बहिनी ल ल ल बहिनीलाई हेर्ने हो। भनिदिनुहोस्।
यो यतिको भयो, अब त हाल्दा हुन्थ्यो नि यहाँ छोक्रामा।
अलि मार्नुपर्छ त हजुर। खोइ जाँड।
अहिले 405 आएको।
पानी नहाल्नु न यसमा त, पातलो हुन्छ होला यो।
त्यो जाँड चाहिँ यहाँ तल
त्यही त, यो गऱ्यो भने, यो मतलब पानी चाहिँ हाल्यो भने अब त पातलो हुन्छ होला यो।
00 ल्याउनु न, 00। 390 आयो।
जाँड छान्नु नि
त्यो झोला छैन, झोला छानीको झोला।
छैन हौ त्यो।
त्यो झोलामा त एकैचोटि।
भोलि चाहिँ कसरी गर्ने यत्रो धेरै?
त्यही त।
यो छपनीमा छान्दै बस्छ। आमाले छान्नु।
खसीको टाउको। हेलो भन्नु न। हेलो।
होइन, कुखुरा बनाउने त्यहाँ चाहिन्छ।
हेलो, हाम्रो दिदी पानी उमाल्दै हुनुहुन्छ यता।
म चाहिँ यो क्यामेराम्यानको बहिनी हो।
जाँड यता हाम्रो दाजु हुनुहुन्छ, मासु काट्दै हुनुहुन्छ।
यता हाम्रो आन्टी हुनुहुन्छ।
अनि यता हाम्रो बहिनी छ, निदाउँदैछ त, झुल्दैछ कि क्या हो।
बहिनी आऊ, दिदी आउनु।
यता हाम्रो मासु काट्दै हुनुहुन्छ अनि यता जोख्दै हुनुहुन्छ। म छु यता खसीको टाउको, अनि खसीको टाउको पोल्ने मान्छे यहाँ हुनुहुन्छ।
टाउको चाहिँ पोल्न गाह्रो भइरहेछ।
आगोमा। हाम्रो के हुँदैछ, मासु जोख्दै हुनुहुन्छ। अनि हामी यहाँ दिदी बहिनी यता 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 हेरौँ। अनि हाम्रो दिदीले टाउको अझै पोल्दै हुनुहुन्छ, अझै पोलिसक्नु भएको छैन। टाउको पोल्न साह्रै गाह्रो भयो अरे। अनि हाम्रो मासु जोख्दै हुनुहुन्छ दाजु र बाउले। हाम्रो यहाँ मासु काट्दै हुनुहुन्छ। यता हाम्रो बहिनी छ, हाम्रो बहिनी, हाम्रो बाउ।
दुई तिन भाइ पार्नु।
घाटा हुन्छ।
सिङ त जोख्नु पर्दैन हौ।
ए, सिङमा कति पो होला?
यो अहिले खाने मासुमा के के हालिदिनु बाजे? भर्सीको ढिटो पर्ने नि। अहिले खानेमा ह्याकुला हाल्यो, अब के के हालिदिनु? ह्याकुला कलिजा हाल्यो।
अनि मासु नि हाल्ने, सबैजना पुग्ने होला भातै त्यो।
धन्दा गर्नु त ह्याकुला नि हौ।
यहाँ हाम्रो ब्रोइलर काटिँदैछ। हाम्रो आन्टी यता हेरिदिनुहोस्, हाम्रो ब्रोइलर काट्ने मान्छे यता हेरिदिनुहोस्। यस, हाम्रो मन्जु दिदीले चाहिँ ब्रोइलर कुखुरा नङ्ग्याउँदै हुनुहुन्छ।
मान्छे नि ब्रोइलर जस्तो मोटो त्यस्तै।
हाम्रो दिदीले चाहिँ अब कुखुराको अपरेसन गर्दै हुनुहुन्छ बिचमा काटेर। हाम्रो दिदी चाहिँ एकदम ब्रेभ गर्ल हो नि त, अनि त्यही भएर। ए, अब त डक्टर बन्नुहुन्छ। कुखुराको अपरेसन गर्नु थाल्यो, मान्छेको नि अपरेसन अब छिटै गर्नुहुन्छ। पानी पर्यो।
खुकुरी चाहिँदैन।
एकछिन एकछिन ल।
तपाईँलाई नि आउँदो रहेछ, मलाई त आउँदैन।
मैले नि आउँदैन, गरेर गरेको छैन, अरू गरेर देखेँ मात्रै। भयो खुकुरी भयो, लैजाऊ।
निकालि नै दिनुभयो त।
यस।
अब धोइदियो।
ए, कुखुरा नि लैजाऊ।
बन्द गर्छु अब चाहिँ। सुनेन हौ।
यो पानी अघि भइरहेको छ, कुन चाहिँले बिगारेको?
यहीँ भाँडा माझ्नुपर्छ।
ए, मुटु त यहीँ झन्डाउने खतरै परेछ अब। ए, पानी झन् आयो नि। ए हजुर, कुखुरा लानु लानु।
हाम्रो यहाँ रगती, यहाँ पानी आउनुहुँदैछ भात पकाउनुलाई। यहाँ हाम्रो दिदी हुनुहुन्छ।
बिचरा लम्फु पानी म पख लिएर आउँछु ल।
र यहाँ म छु। अनि यहाँ हाम्रो पानी उम्लिँदैछ। अनि अब एकछिन वेट गर्नुपर्छ। पानी उम्लेपछि हामी चाहिँ चामल हालेर भात पकाउने हो।
हाम्रो मासु खानेको मासु मेरो सासु, हामी चाहिँ मासु खाँदैछौँ फ्राई।
मासु त अनि डढेछ त।
आन्टी खोइ त आन्टी।
खुर्सानी, मलाई खुर्सानी एउटा दिनु माइली। ल, ल, यो चाहिँ पिरो।
खुर्सानी के भएको? एकपट्टि त चाउरी भयो, चाउरी परेछ है खुर्सानी।
मासु रोजेर दियो भने।
ऊ त्यो हो नि।
छुट्टै कलेजो राख्नु।
यहाँ ल, ल, ल। मासु। खानु, खानु।
साउजीलाई भात पकाइदिनु।
होइन, साउजी नि यता आउनु भइहाल्यो नि।
आउँदैन के हो? आउन हुन्छ हौ।
साउजी 9 बजीतिर मात्रै आउँछ। त्यही बेला 10-11 बज्छ।
हजुरलाई 7 बजी कहाँ आएर फर्काएको?
अब बाबुआमाले त चिनिन्छ है। अब मलाई चाहिँ उसले बाजेले त पोकायो मलाई।
ए, कान्छा बाजेले।
मलाई भनेछ नि त। अब मैले
यता बस्नु।
तँ त भतिज त हो नि, छोरा त हो नि। भनिहाल्छ।
रातै भयो त।
रातो तेल धेरै
चक्मक लाग्ने भएछ त भनेर भन्छ।
भन्छ।
मलाई चुपचाप भएर बस्नुपर्छ।
टाँसिएन जाउला।
अब बाजेको जग्गा
चिनी लाग्यो।
केही गरेको छैन नि त।
केही गरेको छैन। मैले भनेको पहिला नै।
ल है, आफ्नो आफ्नो जग्गा कहाँ कहाँ के
बाबुहरू हुँदाखेरि नै
थरीमा ला ठाउँ।
क्लियर गरिहाल्नु।
क्लियर गर है, भोलि गएर मलाई त्यहाँनिर नगर। मैले पहिल्यै भनेको छ। त्यस्तो भइरहेछ है अहिले हाम्रो।
हाल्नु यहाँ।
त्यो त गर्नु त पर्छ। उनीहरू तत्तिनुपर्छ।
सुरु सुरु भएछ।
आमा अप्ठ्यारो भयो, म एकछिन बस्छु।
यो चाहिँ यो सेलरोटी।
के पुगेन?
तेरो बाबा।
तैँले दियो माथि रहेछ।
हाम्रो दिदीले
दियो अलिकति बिचमा।
कुखुराको खुट्टा जस्तो भयो। यो न के गरे?
अघि पहिला कुखुराको खुट्टा जस्तो पोलिरहेको नि।
सोडा केही लाएन, मेथी पनि लाएन।
सोडा बिना नि फुले, मेथी लगायो त अनि।
लगायो।
कान्छी कता गयो? यसलाई बोक्न टमाटर काट्नु। कान्छी, यसलाई बोक्ने त बहिनीलाई।
अहिले ढिलो भयो होला, खान्छु खुट्टा।
आज बहिनीको माम खै।
अलिक
हाम्रो दिदी डेकोरेसन गर्दै हुनुहुन्छ।
हो, त्यही त भनेको त।
यहाँ पनि छ बाउ।
दाल भएर सक्यो भने।
बाउ, बाउ। भिडियो बनाएको। अब युट्युबमा आउँछ तपाईँको यो भिडियो।
मेरो भ्लग के अरे?
मेरो भ्लग होइन, दिदीको भ्लग हो, मन्जु दिदीको।
ए, त्यो पारिपट्टि, डिकुरेको पारिपट्टि घर। ए, यो तर अहिले आयो। ए,
डेकोरेसन भइसक्यो। कस्तो राम्रो।
के भयो भान्जी?
यसको आधारले लेख्ने भने हुन्छ।
यो पनि श्रेष्ठ दाले मिलाएको। मैले नि पढेको अस्ति।
बेहुली परै राम्री राम्री भएर आइछौ।
काम गर्नुपर्छ नि, हिजो नआएको बेहुली हुनु होला पो रहेछ।
नाटक।
म पनि लाउने हो।
म पनि लगाउने ल।
बुझेर जान्छु ल दिदी।
अर्को बेहुली आयो, बेहुली कपाल कता हो?
मेरो चिम्टे आमा कहाँ बस्छ? एरिया एक्लै किन बसेको यहाँ? लाज लाग्दैन एक्लै बस्दा? दुईजना तिनजना दादाहरू गफ गर्दै हुनुहुन्छ। यहाँ हाम्रो खाना पाक्दैछ अनि यहाँ सुतै बसाइ भइरह। यहाँ हाम्रो दिदी हुन्छ, एकदम लजाउनुहुन्छ। हेर्नु न हेर्नु, भ्लगमा हेर्नु दिदी, हेर्नु दिदी। तपाईँलाई हाई भन, हाई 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 भन, हाई। हाम्रो दिदी
तिम्रो
जन्मदिन होइन ल आज माम खोयो। उठ उठ। आन्टी हुन्छ। हाम्रो बाउ यहाँ हुन्छ, हजुर बाउ। अनि यहाँ हाम्रो बहिनीको माम गएको डेकोरेसन। बाई।
एउटा भित्र होइन,
होइन, एउटा चाँडै दुना गर।
चाँडो दुना।
चाँडै चाँडै दुनालाई यसो।
छोप्नु। यसो गर्नु पर्छ यो लाएर।
त्यसो पर्दैन आमै, यसो गर कि यहाँ हाल, अनि यो पातले छोप्ने फेरि यसरी।
चेप्टाउनु हुन हुने।
चेप्टाउनु नचेप्टा, नचेप्टाउनु।
अनि त्यो त्यही छोप्नु बनाउनु पर्ने।
यहाँ हाल, यहाँ।
खै तिनीहरू गाडी के भयो अरे अनि?
हाम्रो सानो बहिनीलाई चाहिँ
त्यसो गर न।
त्यसै गरेको हौ।
आफै तानेर भत्काइदिनु त।
ए लु, होइन होइन, हजुर।
साइला।
साइला बडा बडामाले।
हाम्रो बहिनीलाई साइला बडा बाउ बडामाले सुन दिनुभयो।
सुन दिनुभएको। ए लुगा चाहिँ जेठी फुपूले सुन बडा बडामाले, अनि बहिनी चाहिँ परी भएको।
लगाइदिनु न, कस्तो राम्रो।
यो भिडियो अन गर्छ।
लु लु, यहाँ यो हातमा, यो हातमा लो
सन्तोकी छैन दाहिने ए भगुलो पो रहेछ।
पग्लो भयो। बुढी औँलामा लगाइदिए त हो त्यहाँ।
ए के गर्छ सानो मान्छे त।
बेर्न बेर्रो होइन त।
अनि दबाउनु न।
सानो बना न। हुन्छ।
ए हुँदो रहेछ।
हुन्छ, सानो बना न।
यहाँ आउँछ क्या।
देब्रेमा हौ लाउने चाहिँ।
ए, उता अर्को हातमा। ल ल ल ल ल ल, तान न आन्टी, बल्ल हातमा।
ओ अहिले झरिजाने छ ल आमालाई।
अलिक दबाउनु न।
अलि यसमा लगाइदिन्थ्यो नि त अनि।
अलिक दबाउनु न। त्यसले मुखमा लाउनु पर्छ।
के हातमा अप्ठ्यारो भयो।
अर्को हातमा।
अब यो पनि छुट्टै हाल्छ ल।
त्यो अलिक घटाउन मिल्दैन?
हुनु पर्छ नि त।
त्यहाँ छैन।
अलिक घटाउनु मिल्दैन।
त्यसो भए तँ गएर बसिरहु त्यहाँ। यता सानो बना न। झ्यामकुटी आइपुगेछ अरे, उभिरहेको दिदी दिन्छ र।
आन्टी यो माला चाहिँ यो साइडको भित्र लगाइदिनु त, यो घलेको भित्र छिराउनु न। यो माला एक साइडको, यो एक साइडको।
काँसेर यस्तो निकालेको मैले सेको।
पुरानो डिजाइन घुमाउने छाना थियो नि त नि, अहिले भाले छाना।
यो त अहिले
ए सुन्न, जग्गा बाँध्यो ठिकै आयो काम ल।
धेरै पर्दैन।
मुख मिठाउँदै।
त्यही भएर घर छोडे मान्छे घर बस्ने मान्छे ठिक नहुने रहेछ।
हेर्नु परेन सबले देखिरह।
अब बाजे बज्यू।
त्यस्तो हो कि अनि म बाबु
बाजे बज्यू। बाजे।
कान्छालाई दिँदैन। जेठा बाबु।
के भित्र भन्दैछ।
ए यो भान्जे त हङकङबाट आएको, मान्छेले नथाम्ने खालको, कानले नथाम्ने नि, कान भन्यो मान्छे कानले सुन्ने त।
यसो सबलाई देखौँ न अरे।
गोठ गरेर अग्लो भयो, गोटे खालको पनि अग्लो हो नि।
हजुर लगाइछ।
अनि भुँडी मात्रै ठुलो छ।
त्यो नानीको हात सुल्काइदिनु न हौ।
मर्छ।
ए नकराइकन लाउनु न हौ टिका त।
यही कुरा आउँछ कि म नि हाँसेँ कि।
एकछिन सुतिदिनु।
ठुलो बुढापाकाले हुँदैन हुँदैन।
राजाले लाउनु पर्यो, त्यहाँबाट घरले काट्ने। त्यो अघि बनाएको।
ए बढाउ बढाउ त्यसो बढाउ।
मान्नुपर्छ, बुहारीले बुझ्नु।
पैसा नि गन्दैछ, धेरै छैन, एउटा हात्ती पछाड्नु नि। टिका लगाएको छैन, भातै खुवाएको छैन। खुवाएको।
आफूले लाउने पहिला। अनि भाइ होइन होइन,
मान्छेले उठाउन नानी चाहिँ।
एउटा मात्रै यहाँ मात्रै ठुलो भात यो पैसा त्यो असित हालेर आँखा। आमासँग गोजी गोजी आमा आमा चाहिँ भन्दै गोजी चाहिन्छ। ल अरू पकाउनु ल ल झोलामा हाल्ने गर्नु ल भयो त।
होइन, ठुलो ठाला पहिला जाने त ठुलो ठालै हो नि त अगाडि।
अगाडि उनीहरूलाई ठेल्नु पर्छ।
अगाडि
बाटो खुल्ला भयो। अनि यो टिका लाउनेहरूलाई खाना
लगाइदिनु। आशीर्वाद को त।
जसले गर्दा लाउँदा हुन्छ आज दिनभरि बाह्र नानीको एउटा साइड हुन्छ आज।
ढोक्नु नि।
मैले त हुँदैन नि, अब आमाहरूलाई टिका लगाइदिनु, नानीलाई मात्रै नि।
मेलाले लानु पर्यो नि त। छोड्ने कुरा मात्रै छोड्नुपर्छ। नबोल्ने त बुहारी त हो नि त। नानी त भइसक्यो।
उनीहरू आमा बाउलाई लाएर त
के अरे बिहामा चाहिँ
अब भरे बुहारी भेट्दा भेट्दा मलाई
त्यतिखेर सानो बेलामा त
अनि त्यो कसरी पऱ्यो त? मलाई बुहारीले मलाई
टिका लाग्दैन, टिका लागिसक्यो।
तिमी दुई भाइ छोड्नु हुँदैन है। उसले त लगायो, तिमीले त लगाएको छैन।
खाना देऊ, खाना देऊ। तेरो बोल्ने ढङ्ग तैँले लान त, तैँले लान त।
भित्र छ आमा।
ना त लान। ए उसलाई देखाने।
सँगै आएको, सँगै आएको।
म त हुन आँटे।
छुमा गरी चाहिँ गर्नु न।
देखिरहनु छुमा र अनुहार मात्रै।
त्यो अनुहार चाहिँ नदेख्ने के
त्यही त हो। चिन्छ नि।
यसले भिडियो बना। ए उठ्यो क्या? सुतिर ठाडै सुतिरहेको थियो, उठ्यो।
कहिले आएको? कहिले आएको तिमीलाई?
पनि यो एकदम दिगो भएर खानु पर्यो। यो गोरे मान्छेले आएको छ भनेपछि रकम भएर जानु पाइँदैन।
भाइले बेला
कुरो भनेको यहाँ यहाँ फेरि यो छोरी जन्माएर फेरि
आमा त बाहिर छ
अस्ति भर गएको
अर्को पनि नतान्नु।
बोरान गएको।
ल राम्रोसँग बस्नु। खबरदार, फेरि उता गयो भने अखरमा जाने खुट्टाबाट तान्छु, भुइँमा बस्यो भने टुप्पीबाट तान्छु है। अब भोलि बाजेले चाहिँ है ल राम्रो पढ्नुपर्छ।
अब तिम्रो नाभरात्रि काख
केही छैन। मेरो नाति पढेको छैन।
पढ्दैछ।
माथि
हट।
के जाने? के जाने? केही पनि जान्दैन।
तिमी जान्दछ।
जाने छ र त बोल्छ।
भयो, बोलिसक्यो त।
ऊ लाउरे हो नि त, अनि त जान्दछ, अरूले के जानेछ?
केही जान्दैन।
यो मात्रै लहरे हो नि त।
के गरेर हेर्न?
यो बाउरा लु है। लु नानीलाई यो पेन्सिल है, यहाँ यसले लेख्नु।
ठाउँ बस्दैन।
यो चिजले अब सबै सुक्दर बुढाले खानुपर्छ है। अब 2-3 त हुन्छ, यो पेन्सिललाई काट्दै लाँदा नै हुन्छ नि त, काट्दै।
एक निकाल्नु बार बार गइरहनु पर्दैन।
लेख्नु है, पढ्नु है।
लु।
एउटा लु हुन्छ होला।
लु भन्छ।
डल्ली सुत्छ।
बोल्नु पाएको छ है नानी हो कि तिमी ठुलो मान्छे हुनुपर्छ है।
खुसी भइरहेछ।
है। ठुलो है, आमालाई माग्नुपर्छ है भनेको है।
दुई तिनजना।
होइन, नजिकको मान्छेहरू खाइसकेको। घले र सन्चै हुन्छ। अचेल त देख्दा पनि देख्दैन त हौ।
खाली भएको बेला त लाउँदैन।
6 महिना पुग्छ नि, 6 महिना पुग्छ नि।
उसको।
दिइसकेछौ।
अनि।
ड्रेसिङ के अरे हुन्छ?
लिने नि त, दिनेले दिनै पर्यो।
ऊ के अरे बरु खोप्दै किन्यो यहाँ।
बिर्खेले ठ्याक्कै बिर्खेले यो बाहिर के
के गएको छैन?
अब एकछिनमा
बस्न त बेहुला भएर कहाँ भएको?
गाउँभन्दा खतरा यसको।
आएर बाई बाई।
कतिवटा छ भेडाहरू?
नानी।
बाउसँग मसले
टोके।
यत्रो गाँठ आउँछ।
त्यसलाई झिचार भएछ। ओइ, तेरो कान बटारेछ सुन्न, कानको बटारे।
बाउलाई मान्दैन।
पहिला नानीलाई हो नि।
खै पहिले नानीलाई।
भइसक्यो।
नानी कहाँ कहाँबाट मान्छे आउँछ, त्यो तासेर आएको
हेलो।
कसले हो?
लुजो आउँ भएको।
तेरो स्वर काटेर।
हामीले भात खाने अब।
लु आउनु। ए।
को?
अघि आएकी भर्खर हो, पछाडि चाहिँ।
के ल?
आइज।
के लाइन छ? हाँ? त पढ्नु गयो, कता गएको? ए, दुध दिनु न नानीलाई। त्यो त सबै, त्यो त दाँत।
अब एकछिन मेरो।
आइज यता, आइज न बोजू यता।
लु लगाऊ लगाऊ गएर टिका। टिका थाम्नेले फेउन आउँछ।
माग्नु जाउँ भनेको।
म त पाखेको पाला खान्छु। कसरी जाने हो?
भाइ बहिनीहरू कहाँ गयो?
टिका लगाइदिन्छ रुइहाल्छ।
बहिनी मात्रै सुन्नु, बहिनी मात्रै।
लाइन हौ।
लु नानीको बल गरिकन दुईवटा छोरी पायो, छोरा पाउनु।
लु बा, हजुर छोड्नु त।
यसमा धेरै मान्छे देखेर होला।
टिका नझारे, टिका कति मजाले बसेर।
हजुर यता आउनु त।
पावर ब्याङ्क बोकेर हिँड्नु।
हाम्रो कका फेरि आँखा। चप्पल उयो पर कसो चप्पल?
नपर्नु।
यहाँ बाजेले चाहिँ नानी
तिमी जाँदैन,
अर्कै।
एउटा बोल्यो अर्को जान्छ।
अनि हाम्रो
होइन
हरिन्दा खाने
घन्टेर लाम्छानेको पार
लिङ्ग।
इगो।
इगो।
इगो। या। इब।
इगो।
सानसिङ। साङसो। इगो।
ए।
डु लिक लिउ स सो या।
सचेम्बेदी।
सो या माउ जो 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 टेक लिएको जो जो जुमे या।
म भन्छु है अब
राम्रो चाहिँ गरेन, यति मलाई ठिकै छ, यतिको पनि दामी छ। हाम्रो कल्चर अनुसार यति गुरुङको रीतिरिवाज अनुसारको
इगो नेजाङ।
सबैजनाले खाएर चट्ट हल्का रमाइलो चस्का पारेर।
इगो नेजाङ।
यी हाम्रो प्योर लोकलवाले चाह्यो भने सम्पर्क गर्नु है। कत्रो कत्रो छ यी पोखराको त बजार।
अनि यो के अरे त्यो माइलाको छोरी थियो नि,
यी यता
हो त्यसको छोरीको दुई तिनजना थियो, त्यहाँदेखि छुट्टी रहेछ।
त्यो कहाँ लग्यो त त्यो?
त्यो उँभो लगेर नि त्यो के अरे अँ नुमु त त्यो पारी त।
त्यहाँनिर आइन ल होइन।
यी हाम्रो किचन चाहिँ यस्तो छ है गाइस। दामी छ हाम्रो घर, मामाली घर, हाम्रो मामाली घर। यस्तै छ हाम्रो मामाली घरको किचन चाहिँ।
होइन, त्यो अलि लामो सुन्नु।
गोका।
मागपालुसम्म।
गोका गोका गोकाको।
Coca Cola.
त्यस्तो बोलेको सुनेको थिएँ भान्जीले पहिले, आज चाहिँ नयाँ भयो।
मिले है, मिले है।
गोका भने के भने पाहुनाहरू।
खोका।
खोका अथवा
मागपालुङ भन्ने त खो।
लासो लासो लासो।
भान्जी।
हजुर है, नमस्कार।
नमस्कार।
गाउनु है। हजुरबा गीत गाउनु।
मामा, ठिक छ छैन?
एकदम ठिक छ।
ओ, गोका, गोका जो।
लासो।
लासो, लासो।
अनि
यहाँ सुन्नु, मामा नि। यहाँ सुन्नु। भोटे, भोटे गीत
मन्जु दिदीले भाँडा माझ्दै हुनुहुन्छ। मजा आइरहेछ नि माझ्नु।
कति मजा, कति मजा। सोफामा बसेर खुट्टा हल्लाउँदै।